इरानको सामाजिक राजनैतिक इतिहासमा हाल देखिएको प्रदर्शनले देशको आन्तरिक संरचना मात्रै नभएर अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई समेत गम्भीर रूपमा हल्लाएको छ। आर्थिक असन्तुलन, तीव्र मुद्रास्फीति, बढ्दो बेरोजगारी र जनताको जीवनस्तरमा आएको निरन्तर गिरावटबाट सुरु भएको आक्रोश बिस्तारै शासन प्रणालीकै विरुद्ध उभिन थालेपछि इरान आज अभूतपूर्व सङ्कटको चरणमा प्रवेश गरेको देखिन्छ। डिसेम्बर 28बाट सुरु भएको आन्दोलन समयसँगै हिंसात्मक र व्यापक बन्दै जाँदा हजारौं मानिसको ज्यान गएको, हजारौं पक्राउ परेको र मुलुक लगभग पूर्ण सूचना अन्धकारतर्फ धकेलिएको अवस्था सिर्जना भएको छ। अमेरिका आधारित मानव अधिकारवादी संस्था HRANA को तथ्याङ्क उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले मृत्यु हुनेको संख्या 2403 पुगेको जनाएका छन् भने अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले इरानी अधिकारीहरूलाई उद्धृत गर्दै 2003 जनाको मृत्यु भएको उल्लेख गरेको छ। तथ्याङ्कको भिन्नताले इरानभित्र वास्तविक अवस्था कति जटिल र अस्पष्ट छ भन्ने सङ्केत गर्दछ। लामो समयसम्म इरानी अधिकारीहरूले मृतकको आधिकारिक सङ्ख्या सार्वजनिक गर्न हिचकिचाए पनि आन्दोलन चर्किँदै गएपछि अन्ततः सरकारी तवरबाट समेत मृतकको सङ्ख्या 2000 नाघेको स्वीकार गरिएको छ। यो स्वीकारोक्ति स्वयं इरानका लागि राजनैतिक दृष्टिले संवेदनशील मानिन्छ, किनकि यसअघि यति ठूलो सङ्ख्यामा मृत्यु भएको विषय सार्वजनिक गर्न सरकार सधैँ सतर्क देखिँदै आएको थियो। मृतकहरूमध्ये ठूलो सङ्ख्यामा प्रदर्शनकारी रहेको बताइए पनि सुरक्षाकर्मीको समेत मृत्यु भएको तथ्य सरकारले स्वीकार गरेको छ। यसले आन्दोलन शान्तिपूर्ण सीमाभन्दा बाहिर गएको र राज्य प्रदर्शनकारी बीचको टकराव चरम अवस्थामा पुगेको प्रमाण दिन्छ। 16,000 भन्दा बढी मानिस पक्राउ पर्नुले आन्दोलन कति व्यापक र गहिरो रूपमा देशभर फैलिएको छ भन्ने देखाउँछ। ठूला सहरदेखि साना बस्तीहरूसम्म फैलिएको यो आक्रोश केवल आर्थिक असन्तुष्टि मात्रै नभई राजनीतिक दमन, अभिव्यक्ति स्वतन्त्रताको अभाव र सत्ता केन्द्रित शासन प्रणालीप्रति गहिरो अविश्वासको परिणामका रूपमा देखा परेको हो। सुरुवाती चरणमा इरानी रियालको तीव्र अवमूल्यन, अत्याधिक वस्तुहरूको मूल्य आकाशिनु र सामान्य नागरिकको दैनिक जीवन असह्य बन्नु नै आन्दोलनको मुख्य कारण बनेको थियो। तर राज्यको कठोर प्रतिक्रिया, सुरक्षाकर्मीको दमन, गोली प्रहार र गिरफ्तारीले प्रदर्शनकारीको मागलाई क्रमशः आर्थिक मुद्दाबाट राजनीतिक परिवर्तनतर्फ मोडिदियो। अब आन्दोलन केवल महँगी नियन्त्रण वा रोजगारीको सवालमा सीमित नरही सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको नेतृत्वमाथि नै प्रश्न उठाउने तहमा पुगेको छ। केही स्थानमा सिस्टम परिवर्तनको नारा समेत लाग्न थालेपछि इरानी सत्ताधारी वृत्त झनै कडा रूपमा प्रस्तुत भएको देखिन्छ। इरानी नेतृत्वले हिंसात्मक प्रदर्शन फैलिनुमा अमेरिका र इस्राएलको संलग्नता रहेको आरोप लगाएको छ। सर्वोच्च नेता खामेनीले प्रदर्शनकारीहरूमध्ये हिंसामा संलग्नहरूलाई आतंककारीको संज्ञा दिँदै राज्यको सार्वभौमिकता र स्थायित्व जोगाउन सरकार कडा कदम चाल्न बाध्य भएको बताएका छन्। उनका अनुसार बाह्य शक्तिहरूले इरानलाई कमजोर पार्न आन्तरिक असन्तुष्टिलाई उक्साइरहेका छन्, जसको प्रतिरोध गर्नु इरानी राज्यको कर्तव्य हो। यही तर्कका आधारमा सरकारले व्यापक सुरक्षा परिचालन, इन्टरनेट सेवा अवरुद्ध गर्ने र सञ्चार माध्यममाथि नियन्त्रण बढाउने कदम चालेको छ। इन्टरनेट अवरुद्ध भएपछि इरानभित्रको वास्तविक अवस्था बाहिर पुर्याउन अत्यन्तै कठिन भएको छ। सामाजिक सञ्जाल, भिडियो, प्रत्यक्ष साक्ष्य र स्वतन्त्र पत्रकारितामा रोक लाग्दा सूचना प्रवाह लगभग ठप्प जस्तै भएको छ। यही कारण अन्तर्राष्ट्रिय सञ्चार माध्यम र मानवाधिकार संस्थाहरूले विभिन्न स्रोतबाट प्राप्त अनुमानित तथ्याङ्क प्रस्तुत गर्नु परेको अवस्था आएको छ। सूचना अन्धकारको यो रणनीतिले राज्यलाई तत्कालीन नियन्त्रणमा सहयोग पुर्याए पनि दीर्घकालमा अन्तर्राष्ट्रिय समुदायमा इरानप्रतिको अविश्वास अझै बढाउने सम्भावना उच्च देखिन्छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी प्रदर्शनकारीको पक्षमा खुलेर अभिव्यक्ति दिँदै आएका छन्। उनले इरानी नेतृत्वलाई प्रदर्शनकारीमाथि बल प्रयोग नगर्न चेतावनी दिँदै आवश्यकता परे सैन्य कारवाहीसम्मका विकल्पहरू खुल्ला रहेको सङ्केत दिएका छन्। ट्रम्पले सार्वजनिक रूपमा इरानी प्रदर्शनकारीहरूलाई सुरक्षित आश्रय दिन अमेरिकालाई खुल्ला रहने सन्देश दिएका थिए भने इरानसँग व्यापार गर्ने देशहरूमाथि थप 25% भन्सार शुल्क लगाउने घोषणा गर्दै आर्थिक दबावको नीति अवलम्बन गरेका छन्। रोइटर्सका अनुसार ट्रम्पले इरानको वर्तमान परिस्थितिमा अमेरिका के कस्ता कदम चाल्न सक्छ भन्ने विषयमा आफ्ना वरिष्ठ सैन्य अधिकारीहरूसँग विस्तृत ब्रिफिङ गरेका थिए।
उक्त ब्रिफिङमा चारवटा सम्भावित विकल्पमा छलफल भएको बताइन्छ। ती विकल्पहरूमा प्रत्यक्ष सैन्य हस्तक्षेपदेखि गोप्य साइबर आक्रमण, थप कडा आर्थिक प्रतिबन्ध र सरकार विरोधी समूहलाई अनलाइन तथा प्रविधि मार्फत सहयोग गर्ने रणनीतिसम्म समावेश छन्। हालसम्म ट्रम्प प्रशासनले आर्थिक दबाव र कूटनीतिक चेतावनीलाई प्राथमिकता दिएको देखिए पनि सैन्य विकल्प पूर्ण रूपमा खारेज नगरिएको स्पष्ट सङ्केत दिइएको छ। अमेरिकाले भर्खरै भेनेजुएलामा गरेको कारबाहीलाई उदाहरणका रूपमा लिँदै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानमा पनि यस्तै सम्भावनाबारे चर्चा गरेका छन्। कराकसमा सैन्य हस्तक्षेपपछि राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेर न्युयोर्कतर्फ ल्याइएको घटनाले विश्व राजनीतिमा ठूलो तरङ्ग ल्याएको थियो। यदि अमेरिका इरानमा पनि यस्तै कदम चाल्न अग्रसर भयो भने मध्यपूर्वको क्षेत्रीय सन्तुलन गम्भीर रूपमा बिग्रन सक्ने चेतावनी कूटनीतिज्ञहरूले दिँदै आएका छन्। इरानले यस्तो सम्भावनालाई ध्यानमा राख्दै पूर्ण सतर्कता अपनाएको जनाएको छ। इरानी स्रोतहरूका अनुसार यदि अमेरिकाले प्रत्यक्ष आक्रमण गर्यो भने इरानले इसरायल र मध्यपूर्वमा रहेका अमेरिकी सैन्य संरचनामाथि प्रति आक्रमण गर्न सक्नेछ। यसले क्षेत्रीय युद्धको खतरा तीव्र रूपमा बढाउनेछ, जसको असर केवल मध्यपूर्वमै सीमित नरही विश्व अर्थतन्त्र, ऊर्जा आपूर्ति र अन्तर्राष्ट्रिय सुरक्षा प्रणालीमै पर्न सक्नेछ। यसैबीच इरानभित्र अमेरिका र इसरायलको विरोधमा शान्तिपूर्ण र्याली आह्वान गरिएको छ। यसले देखाउँछ कि इरानी समाज पूर्ण रूपमा एकमत छैन। एकातिर सरकार विरोधी प्रदर्शन तीव्र छ भने अर्कोतिर बाह्य हस्तक्षेपको विरोध गर्ने राष्ट्रवादी भावना पनि बलियो रूपमा देखा परिरहेको छ। यही द्वन्द्वात्मक अवस्थाले इरानको भविष्य झनै अनिश्चित बनाएको छ। प्रदर्शन सुरु भएपछि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हिंसाप्रति गहिरो दुःख व्यक्त गर्दै इरानी सरकारलाई अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेलाको अधिकार सम्मान गर्न आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनहरूले पनि स्वतन्त्र छानबिन, बल प्रयोगको तत्काल अन्त्य र बन्दी बनाइएकाहरूको अवस्थाबारे पारदर्शिता अपनाउन माग गरेका छन्। तर इरानी सरकारले यो सम्पूर्ण विषयलाई आफ्नो आन्तरिक मामिलाका रूपमा व्याख्या गर्दै बाह्य दबाव अस्वीकार गरेको छ। ट्रम्पले इलन मस्कसँग स्टारलिङ्क प्रविधि मार्फत इरानमा इन्टरनेट पुनर्स्थापना गर्नेबारे छलफल गरेको समाचारले डिजिटल युद्धको नयाँ आयाम समेत उजागर गरेको छ। यदि इरानमा वैकल्पिक इन्टरनेट पहुँच सम्भव भयो भने सरकारद्वारा गरिएको सूचना नियन्त्रण कमजोर पर्न सक्छ, तर यसले इरान अमेरिका सम्बन्धलाई झनै तनावपूर्ण बनाउने निश्चित छ। समग्रमा हेर्दा इरानको वर्तमान सङ्कट केवल एक देशको आन्तरिक आन्दोलनमा सीमित छैन। यो आर्थिक असन्तोष, राजनीतिक दमन, अन्तर्राष्ट्रिय शक्ति राजनीति र प्रविधिगत हस्तक्षेपको जटिल मिश्रण हो। हजारौं नागरिकको मृत्यु, हजारौंको गिरफ्तारी र देशव्यापी इन्टरनेट अवरोधले इरान गहिरो मानवीय र राजनीतिक सङ्कटमा फसेको सङ्केत गर्दछ। यस सङ्कटको समाधान बल प्रयोग वा बाह्य हस्तक्षेपबाट होइन, समावेशी संवाद, आर्थिक सुधार र जनताको वैध मागलाई सुन्ने राजनीतिक इच्छा शक्तिबाट मात्र सम्भव देखिन्छ। यदि यही मार्ग अवलम्बन भएन भने इरानको अस्थिरता आगामी दिनहरूमा अझै गम्भीर रूप लिन सक्ने सम्भावना प्रबल देखिन्छ।